नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। रुसमाथि अमेरिका सहित पश्चिमाहरूले युक्रेनमा जारी युद्ध अन्त्य गर्न दबाब दिइरहेका छन् र यसबीच भोलोदिमिर जेलेन्स्कीले शान्तिवार्ताका लागि मस्कोलाई पुनः प्रस्ताव गरेपछि पुटिन पनि सहमत भएको जस्ता देखिएका छन्। यसको असर स्वरूप दुवै देश अहिले टर्कीको सहर इस्तानबुलमा वार्ता गर्दैछन्। तर अगाडिका वार्ताहरू असफल भएको पृष्ठभूमि एकातिर छ भने यसै समयमा रुसी राष्ट्रपतिको मुड सम्झौता गर्ने भन्दा पनि शक्ति देखाउनेतिर गएको छ। शान्तिवार्ताको ठिक अघि रुसले आफ्नो सबैभन्दा ठूलो र अहिलेसम्म गोप्य रहेको ड्रोन कारखानालाई विश्व सामु प्रदर्शन गरेको छ। यो ड्रोन फ्याक्ट्री तातारस्तानको येलाबुगामा अलाबुगा स्पेशल इकोनोमिक जोनमा रहेको छ। यो सोही क्षेत्र हो जहाँ युक्रेनले ड्रोन हमला पनि गरेको थियो। यो कारखाना रुसको सैन्य अभियानहरूको केन्द्र हो, जसले युक्रेनमा हमला गर्नका लागि गेरान 2 ड्रोन ठूलो संख्यामा उत्पादन गर्दै आएको छ। गेरान 2 इरानी साहेद 136 को रुसी संस्करण हो। रुसी रक्षा मन्त्रालयको टिभी च्यानलमा प्रसारित एक प्रचार भिडियोमा यो फ्याक्ट्रीका बारेमा देखाइएको छ, जहाँ कुनै प्रकारले दिनरात ड्रोन बनाउने काम भइरहेको छ। सो भिडियोमा देखाइएको छ यो कामका लागि 15 वर्षका बालकहरूलाई पनि सहभागी गराइएको छ, जसले यी घातक ड्रोनहरूलाई असेम्बल गर्दै गरेका देखिन्छन्। अलाबुगा स्पेशल इकोनोमिक जोनका सीईओ तिमुर सागी भालिएभले दावी गरेका छन् कि यो विश्वको सबैभन्दा ठूलो र गोप्य ड्रोन कारखाना हो। उनले अगाडि भने, सुरुमा उनको योजना केही हजार ड्रोन बनाउने थियो, तर अहिले उत्पादन 9 गुणा बढेको छ। यो कारखानामा हर समय काम चलिरहन्छ। मे 2025 सम्म फ्याक्ट्रीमा हरेक महिना 5200 इरानी साहेद जस्ता ड्रोन बनिरहेका थिए। भिडियोमा 15-16 वर्षका बालकहरूलाई एक चम्किलो फ्याक्ट्री हलमा ड्रोनका पूर्जाहरू जोडिरहेको र कम्प्युटर स्टेसनमा काम गरिरहेको पनि देखिन्छ। भिडियोमा यसलाई सगौरव वर्णन गरिएको छ। 2023 मा सुरु भएको यो फ्याक्ट्री धातुको ढलाई, फलामको कारखाना र इनहाउस एसेम्ब्ली लाइनहरू सम्पन्न छ। रुसले क्यास्पियन सागर र कामा नदीको बाटो भएर इरानबाट पाट पूर्जाहरू मगाउने गरेको छ र ड्रोनको एसेम्ब्लिङ गर्दै आएको छ। गेरान 2 ड्रोन 3.5 मिटर लामो छ र 50 किलोसम्म विस्फोटक लैजान सक्छ। यसको रेन्ज 1800 किलोमिटरसम्म छ। यो 300 किलोमिटर प्रति घण्टाको रफ्तारमा हमला गर्न सक्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो ड्रोन 4,35,000 देखि 4,49,000 सम्ममा तयार हुन्छ। यस्तोमा यदि अमेरिकी प्याट्रियट मिसाइल जस्ता पश्चिमी हतियारहरू यसका कारणले नष्ट हुन्छन् भने यसमा धेरै हानि विपक्षीलाई नै हुन्छ। जुन फ्याक्ट्रीलाई रुसले सार्वजनिक गरिरहेको छ, यसलाई लिएर पनि केही विवाद छन्। इन्टरपोलका तर्फबाट आरोप छ कि यो फ्याक्ट्रीका लागि अफ्रिकी महिलाहरूलाई झुटा आश्वासनका साथ बोलाएर काममा लगाइएको छ। अप्रेल 2025 मा मानव तस्करीको जाँच सुरु भएको थियो, जसमा दावी गरिएको थियो कि 18 देखि 22 वर्षका महिलाहरूलाई कंगो, दक्षिण सुडान र बोत्सवाना जस्ता देशहरूबाट अवैधानिक तवरले ल्याइएको थियो। यसको अलावा फ्याक्ट्रीमा 15 वर्षका स्थानीय विद्यार्थीहरूलाई पनि काममा लगाइएको आरोप छ, जसलाई अलाबुगा पोलिटेक्निक्स कलेजबाट भर्ती गरेको देखिन्छ। यी आरोपहरू पनि लागेका छन्। खैर, अब यहाँ उत्पादित हतियारकै कुरा गरौँ। गेरान 2 ड्रोनको यति धेरै मात्रामा भइरहेको उत्पादनले युक्रेनलाई भने तनाव दिएको छ, किनभने रातको समयमा हमला गर्नका लागि रुसको यो सबैभन्दा मनपर्ने हतियार हो। जुन महिनामा मात्रै रुसले 5300 ड्रोन युक्रेनमा लन्च गरेको थियो, यस्तै 9 जुलाईमा पनि 741 हवाई हतियारहरूको हमलाले सबैलाई चकित पारेको थियो। युक्रेनको दावी छ कि उसले रुसको यो फ्याक्ट्रीमा कैयौं पटक हमला गरेको छ, जसमा 15 जुनको ताजा हमला पनि रहेको छ। यो फ्याक्ट्री युक्रेनको सीमाबाट 1100 किलोमिटरको दूरीमा छ। अलाबुगा फ्याक्ट्री रुसको सैन्य रणनीतिको महत्त्वपूर्ण हिस्सा हो। सो भिडियो फुटेजलाई युक्रेनको मिलिट्रीका तर्फबाट पनि साझा गरिएको छ, जसमा मेट ब्ल्याक गेरान 3 का लाइनहरू देखाइएका छन्। जर्मन रक्षा मन्त्रालयको योजना र कमान्ड स्टाफका प्रमुख मेजर जनरल क्रिस्चियन फ्राइडिङले 19 जुलाईमा एउटा चेतावनी दिएका थिए। उनले भनेका थिए, रुस अब युक्रेन विरुद्ध ठूलो हमलाको ताकमा छ र उसले एक रातमा 2000 ड्रोन हान्ने तयारीमा छ। जुन प्रकारले रुसको उत्पादन कार्य चलिरहेको छ, त्यो दिन त्यति धेरै टाढा नरहेको पनि विश्लेषण गरिन्छ। तर यसबीच शान्तिवार्ताका प्रयासहरू पनि फेरि सुरु भएको छ। बुधबार दुई देशबीच शान्तिवार्ता हुन लागेको छ। यो वार्ता इस्तानबुलमा पहिला भएका दुई चरणका वार्तापछि हुन लागेको हो, जसमा कुनै पनि सहमति जुट्न सकेको थिएन। यसैबीच डोनाल्ड ट्रम्पले पनि हालै पुटिनलाई 50 दिनको अल्टिमेटम दिएका थिए युद्धविरामका लागि। यद्यपि रुसका तर्फबाट जवाफ आएको थियो कि उसलाई धम्कीहरूको परवाह छैन।
यसबारे तपाईका टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।